परमेश्वरको उपस्थितिमा बस्नु अति महत्त्वपूर्ण छ। त धेरै मान्छे उपस्थितिमा बस्छ, तर कति बेला उपस्थितिमा बस्दै बस्दा पनि हामी प्रभुसँग सम्बन्धमा चाहिँ बस्न सकिरहेको हुँदैनौँ र सम्बन्ध चाहिँ उहाँसँग जिउँदो चाहिँ बनाउन सकिरहेको हुँदैन। उपस्थितिमा सबैजना बस्छ, तर परमेश्वरको उपस्थितिमा बसेपछि जबसम्म परमेश्वरसँग जिउँदो हाम्रो बातचित हुँदैन, तबसम्म चाहिँ हामी निक्लिनु हुँदैन। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, तबसम्म बस्नु पर्यो, जबसम्म प्रभुलाई म उपस्थितिमा पाउँदैन, महसुस गर्दैन, थाहा पाउँदैन, जबसम्म उहाँलाई देख्दैन, आवाजलाई सुन्दैन, तबसम्म चाहिँ प्रभुलाई पुकारिरहनु पर्यो। प्रभु, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ, तपाईँले मलाई देखिराख्नु भएको छ, तपाईँले मलाई हेरिराख्नुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यो कुरालाई विश्वास गरेर चाहिँ बसिराख्नु चाहिँ छोड्नु भएन। जब त्यो कुरा गर्दछ, परमेश्वर हाम्रो बिचमा चाहिँ भएको कुरा चाहिँ थाहा गराउनुहुन्छ। तब त्यो दिन जिउँदो बातचित चाहिँ सुरु हुन्छ। आमेन। अनि जब बातचित सुरु हुन्छ, तब बल्ल हाम्रो मुहार चम्किन थाल्छ। मैले मेरो जीवन थाहा पाएको छु। 3, 4, 5, 6, 7 घन्टा प्रार्थना गर्दै गर्दा मैले प्रभुको उपस्थितिलाई पाएन भने, थाहा पाएन भने अनुहार निराशा हुन्छ। तर उहाँको उपस्थिति भयो भने 5 मिनट किन नहोस्, 1 मिनट किन नहोस्, तर त्यो कुराले प्रभुको ज्योति मुहार चाहिँ हामीमा चम्किन थाल्छ। आमेन।